स्वागत छ साथीहरू आजको यस भिडियोमा। आजको यस भिडियोमा हामीले थाहा पाउनेछौँ एउटा नयाँ कर्मचारी आवश्यकता सम्बन्धी सूचनाको बारेमा, जुन सूचनामा चाहिँ हामीलाई के के कुरा माग गरेको छ, त्यो माग गरेको कुरामा चाहिँ हामीले के के डकुमेन्टहरू पेस गर्नुपर्छ, कहिलेसम्म पेस गर्नुपर्छ र कति पास भएको डकुमेन्ट चाहिँ हामीले एप्लाई गर्नुपर्छ, के के अनुभवहरू आवश्यक छन् भन्ने जस्ता कुराहरू आजको यस भिडियोमा चाहिँ हामीले जान्नेछौँ। र त्यसको साथसाथै यसको इक्जाम कस्तो हुन्छ, लिखित हुन्छ या मौखिक हुन्छ, इन्टरभ्यू या फेरि फिल्ड हुन्छ, के हुन्छ भन्ने कुरा पनि जान्नेछौँ है त। साथीहरू, यो सूचना भर्खरै मात्र प्रकाशित भएको मिति हो 2082 साल 7 को महिना 14 गते नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त प्रादेशिक होइन, जुन चाहिँ मध्य प्रदेश स्तरको यस स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड, स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको अस्ति भर्खरै मात्र यसको आइपिओ आएको थियो। मलाई लाग्छ तपाईहरुलाई परेको होला, तर मलाई चाहिँ परेको थिएन, हैन, छैन पनि। र यसको शाखा कार्यालय हैन का लागि तफसिल बमोजिमका पदहरूमा चाहिँ कर्मचारी आवश्यक भएको हुँदा यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र यानि कि 2082 साल कार्तिक 28 गते भित्रमा चाहिँ इच्छुक नेपाली नागरिकहरूले संस्थाले तोकेको दरखास्त फारम सहितको आवेदन तल उल्लेखित ठेगानामा आइपुग्ने गरी वा सिधै यस वित्तीय संस्थाको वेबसाइटमा गई दरखास्त पेश गर्न आह्वान गरिएको छ। वित्तीय संस्थाको हितलाई ध्यानमा राखी प्राप्त निवेदनहरूमध्ये सबै वा केहीलाई स्वीकृत वा अस्वीकृत गर्ने वा विज्ञापन रद्द गर्न सक्ने सम्पूर्ण अधिकार वित्तीय संस्थामा सुरक्षित रहनेछ भनेर राखेको छ। र यसमा चाहिँ साथीहरू थुप्रै विज्ञापन नम्बरहरू र विज्ञापनमा चाहिँ खुलेको छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ विज्ञापन नम्बर 1 मा चाहिँ रहेको छ वरिष्ठ प्रबन्धक व्यवस्थापकीय भनेर एकजना मागेको छ, जसमा चाहिँ चार्टर्ड एकाउन्टेन्ट ACCA CPA को उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 1 वर्ष कार्य गरेको वा सेमी क्वालिफाइड CA भई सम्बन्धित क्षेत्रमा 1 वर्ष काम गरेको भनेर रहेको छ। त्यसैगरी विज्ञापन नम्बर 2 मा देख्न सक्नुहुन्छ साथीहरू, अधिकृत मागेको छ एकजना स्नातकोत्तर वा सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा एक तह मुनिको पदमा 1 वर्ष कार्य गरेको वा स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा एक तह मुनिको पदमा वा शाखा प्रमुख वा अनुगमन अधिकृत भई कम्तीमा 3 वर्ष कार्य गरेको कर्जा विभागको कार्य अनुभव भएकोलाई प्रथम प्राथमिकता दिइनेछ भनेको छ। त्यसै गरी रहेको छ साथीहरू विज्ञापन नम्बर 3 2082-83 वरिष्ठ सहायक स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा 1 वर्ष कार्य गरेको वा प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा 2 वर्ष सम्बन्धित क्षेत्रको कार्य अनुभव भएको भनेको छ वा IT, BIT, BCA, BSc, CSIT वा सो सरहको परीक्षा उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 1 वर्ष कार्य गरेको शाखा प्रमुख वा सूचना प्रविधि सम्बन्धी कार्य अनुभव भएकोलाई प्राथमिकता दिइनेछ। र यसमा चाहिँ सङ्ख्या ठ्याक्कै तोकेको छैन कतिजना चाहिन्छ भन्ने, त्यसमा चाहिँ केही भनेर रहेको छ। अब केही भन्नाले कति, 10 जना, 20 जना, 25 जना जति नै हुन सक्छन् हैन। त्यसै गरी विज्ञापन नम्बर 4 मा देख्न सक्नुहुन्छ साथीहरू, सहायक मागेको छ, केही भनेर यसमा पनि मागेको छ। यसमा चाहिँ प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा 1 वर्ष काम गरेको वा एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा 2 वर्ष काम गरेकोलाई चाहिँ भनेको छ। शाखा प्रमुखको कार्य अनुभव भएकोलाई प्राथमिकता दिइनेछ, जसले चाहिँ अरू ठाउँमा शाखा प्रमुख चलाइसक्नु भएको छ उहाँलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेको छ। त्यसै गरी 5 नम्बरमा रहेको छ साथीहरू व्यवस्थापन प्रशिक्षार्थी सहायक केही भनेर रहेको छ। यसमा चाहिँ तपाईँले स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी ज्ञान भएकोलाई चाहिँ दिनेछ। मतलब तपाईँ ब्याचलर पढ्नु भएको छ र कम्प्युटर हल्का हल्का भए पनि सिक्नु भएको छ भने तपाईँले चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ, सिधै व्यवस्थापन प्रशिक्षार्थी सहायक भएर काम गर्न मिल्छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ 6 नम्बरमा प्रशिक्षार्थी कनिष्ठ सहायक, सहायक भनेर यसमा पनि केही मागेको छ। यसमा पनि तपाईँलाई मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईई वा सो सरहको परीक्षा उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी ज्ञान भएकोलाई तपाईँहरूले चाहिँ पाँचौँ नम्बर र छैटौँ नम्बरमा चाहिँ एसएलसी वा ब्याचलर गर्नुभएको छ भनेपछि एप्लाई गर्न सक्नुहुन्छ साथीहरू। तपाईँलाई चाहिँ अनुभव यसमा मागेको छैन, तपाईँसँग कम्प्युटरको नलेज भएकै हुन्छ। सबैजना आजभोलि कम्प्युटर नचलाउन जान्ने सायदै भेटिनुहुन्छ भन्ने मलाई आशा छ। र यो दुईटालाई फोकस गरेर तपाईँहरू चाहिँ जागिरमा चाहिँ छिर्ने मौका एकदमै राम्रो मैले देखेको छु हैन। अन्य जानकारी भनेर रहेको छ उमेर हकबन्दी सहायक श्रेणीको लागि 18 देखि 35 वर्ष ननागेको, अधिकृत तह वा व्यवस्थापन श्रेणीको लागि 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको, महिलाको हकमा 5 वर्ष थप हुने। दरखास्त फारम तथा दस्तुर छोटो सूचीमा छनौट हुने उम्मेदवारलाई मात्र सहायक श्रेणीको हकमा 300 र अधिकृत तथा व्यवस्थापन श्रेणीमा चाहिँ 500 रुपियाँ लाग्नेछ। यानि कि तपाईँले एसएलसी गर्नुभएको छ भने 300 रुपियाँ लाग्छ र त्योभन्दा माथि ब्याचलर दिएर उहाँ एप्लाई गर्नुभएको छ भने 500 रुपियाँ लाग्छ भन्ने हो। र चाहिँ यो चाहिँ तपाईँले सुरुमै दिनु पर्दैन, पहिला एप्लाई गर्ने, त्यसपछि सर्ट लिस्ट आउँछ। सर्ट लिस्टमा चाहिँ तपाईँको नाम आइसकेपछि बल्ल चाहिँ तपाईँले दरखास्त फारम यस संस्थाको शाखा केन्द्रीय कार्यालयबाट वा वेबसाइटबाट, वेबसाइट चाहिँ रहेको छ www.swastikmicrofinance.com मा भ्याकेन्सीमा अपडेटमा गई प्राप्त गर्न सक्नुहुनेछ भनेको छ। परीक्षाको किसिम तपाईँको विज्ञापन नम्बर 5 र 6 को लागि चाहिँ 2082-83 को फिल्डमा हकमा फिल्ड अवधारणा तथा अन्तर्वार्ता हुनेछ। विज्ञापन नम्बर 1 देखि 4 को लागि चाहिँ अन्तर्वार्ता मात्र हुनेछ। तपाईँको यानि कि लिखित हुँदैन साथीहरू, तपाईँहरूले इन्टरभ्यूको आधारमा चाहिँ यो इक्जाम क्र्याक गर्न सक्नुहुन्छ। आवश्यक कर्मचारी सङ्ख्या केही भनेर रहेको छ। सेवाको प्रकार विज्ञापन नम्बर 5, 6 हकको लागि चाहिँ प्रशिक्षण सेवा अवधिमा र विज्ञापन नम्बर 1 देखि 4 को हकमा आवश्यकता अनुसार परीक्षणकाल स्थायी करार सेवा अवधिमा नियुक्त गर्न सकिन्छ। तलब भत्ता संस्थाको नियमअनुसार कार्य विवरण संस्थाले तोकेको ठाउँमा आवेदन दिने ठाउँ ठेगाना रहेको छ। दरखास्त फारम, नागरिकता, अनुभव, शैक्षिक योग्यताको प्रमाणपत्र, कागजातहरू स्क्यान प्रति वा प्रतिलिपि यस संस्थाको केन्द्रीय कार्यालयमा पेश गर्ने वा यस संस्थाको इमेलबाट पनि पठाउन सक्नुहुन्छ swastiklaghuvitta.vacancy@gmail.com मा वा तपाईँले वेबसाइटबाट सिधै क्यारियरमा गएर आवेदन दिन सक्नुहुन्छ है त। तीनटा अप्सन छ, जुनसुकै ठाउँबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। छोटो लिस्ट रीतपूर्वक प्राप्त निवेदन उपर आवश्यक छानबिन गरी सूची तयार गरिनेछ। छनौट लिस्ट चाहिँ तपाईँको मङ्सिर 5 गते वेबसाइटमा चाहिँ राखिनेछ है त। विज्ञापनमा नखुलेका विषयवस्तुहरू व्याख्या गर्न अधिकारी वित्तीय संस्थामा चाहिँ निहित हुनेछ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यसरी चाहिँ रहेको छ साथीहरू। तपाईँहरूलाई चाहिँ यो एउटा सुवर्ण अवसर हुनसक्छ। तपाईँहरू चाहिँ जागिरको खोजीमा हुनुहुन्छ, नेपालमै केही गर्ने सोचमा हुनुहुन्छ भनेपछि यहाँबाट तपाईँले चाहिँ छिर्ने मौका पाउनुहुन्छ र अनुभव बनाएपछि तपाईँलाई लघुवित्त क्षेत्रमा धेरै नै अवसरहरू देख्न सक्नुहुन्छ। यसै भ्याकेन्सीमा 6वटा भ्याकेन्सी खुलेको छ भनेपछि तपाईँले 1 वर्ष, 2 वर्ष, 3 वर्ष जति वर्ष अनुभव गर्नुहुन्छ त्यही अनुसार तपाईँलाई चाहिँ यहाँ पद मिल्नेछ हैन, सबै कुरा मिल्नेछ। ओके, त आजको यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू? तपाईँहरूले चाहिँ फर्महरू डाउनलोड गर्नुपर्ने हुन्छ, त्यो चाहिँ स्वस्तिक लघुवित्तमा गएर चाहिँ डाउनलोड गर्नु पर्यो, त्यहीँबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। ती कुराहरू पनि देखाउन सकिन्छ, तर आजभोलि सबैलाई आउँछ भन्ने हिसाबले देखाइएको छैन, तर तपाईँलाई आउँदैन भने कमेन्ट गर्नुहोला, सिकाइदिउँला है त। Okay, bye bye, see in the next video. Till that time subscribe now.